विराज भक्त श्रेष्ठ मन्त्री आउँदाखेरि यङ मन्त्री आयो, एकदमै एनर्जेटिक मन्त्री आयो भनेर हामी धेरै खुसी थियौँ। एउटा प्रब्लम के छ भने उहाँ आइसक्दाखेरि उहाँले जुन प्रकारको प्लान बनाउँदा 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 चाहिँ जुन प्रकारको एउटा भाइरस छ नि, भाइरस सर्कमस्टेन्सेस छ नि, यो एउटा त्यो भाइरसले बढी उहाँलाई चाहिँ टोक्न जाने क्या। अहिले मन्त्री आउनु भएको छ, उहाँलाई त्यो प्रब्लमहरू भन्ने मान्छे बढी गइसक्यो क्या। भनेपछि सल्युसन भन्नु पऱ्यो नि। मलाई लाग्छ त्यो भाइरसले थाहा पायो भने तिनीहरूले आफूले मैलाई भने हो भनेर भन्छ होला क्या। जहाँ चाहिँ गुड फेसिलिटी र के अरे यो साइन्टिफिक ट्रेनिङ छ त्यहाँ गर्ने मान्छे जित्ने हो कि भनेपछि हाम्रो खेलाडी पनि बाहिर गएर राम्रो इन्भाइरोमेन्ट छ भने उसले ट्रेनिङ गर्न पायो र एउटा खेलाडीलाई उसको बेसिक निड खेल्दाखेरि चाहिने हरेक प्रकारको निड, बेसिक निड छ नि, त्यो परिपूर्ति गर्नुपर्छ।
हो।
तिमी केही चिन्ता नगर, तिमी खेलेर 5 वर्ष 10 वर्ष खेल, देशलाई जित, त्यसपछि तिम्रो भविष्यको कुरा पनि हामीले हेर्छु भन्ने एस्योर त हुनु पऱ्यो नि। अहिलेको नयाँ जेनेरेसन चाहिँ हामीभन्दा धेरै स्मार्ट छ, धेरै छिटो सिक्छ, धेरै छिटो अप्लाई गर्छ।
अप्लाई गर्छ, त्यसलाई।
तर एउटै प्रब्लम के हो भने चाँडो रिजल्ट खोज्छ।
बरु हो।
खेल भनेको हार जित हो नि, हार्नु पनि त खेल हो नि, जित्नु मात्रै खेल होइन नि। हारलाई स्वीकार्नुपर्छ। देशको हितमा हुने कुराहरू गर्छु र देशलाई हित हुने कुरा गर्छु र राम्रो चाहिँ आइडियाहरू सेयर गर्छु।
88 जना ओलम्पियनको अहिले रियुनियन कमिटी जस्तो भएन, एउटा फ्यामिली भनौँ न।
नेपाल ओलम्पियन एसोसिएसनले चाहिँ 88 जनालाई चाहिँ हामीले बोलाउनु खोज्दाखेरि त्यसमा 10 जना चाहिँ स्वर्गवास हुनुभएको छ होइन।
सोसार।
भोलिपल्ट फेरि त्यही टिमलाई बोलाएर ल्यायो, पुलिसकै टिम थियो त्यो, नम्बर 1 टिम थियो। अनि त्यसमा त्यसलाई चाहिँ बेसरी पिटे कि, अनि गुरु पनि खुसी, खेलाडी पनि खुसी। मेरो खुट्टा बङ्गलादेशको बेला खुट्टा भाँचिसकेको थियो, पाकिस्तानको बेला पनि बायाँ खुट्टा भाँचिसकेको थियो, तर पनि मैले जितेँ कि। एक प्रकारको देशप्रतिको एउटा रणभूमिमा गएपछि गिभअप नगर्ने, त्यो खेलाडी सक्सेस हुन्छ नि। वर्ल्डको नम्बर 1 फाइटर हो, नम्बर 1 फाइटर। तर संयोगवश दुईचोटि मसँग पनि फाइट पऱ्यो। उसले पनि के रियलाइज गरेको थियो भने मेरो पञ्च राम्रो छ दीपक, तैँले कस्तो पञ्च हानिस् भन्छ। Still he's my friend. घाइते भए पनि मैले साफ गेम जितेको हो कि भने मैले हादीसँग त म लडेर यस्तो कम्पिटिसनमा म वर्ल्डको नम्बर 1 जसको म बिग फ्यान हो, जसले कोरियालाई यस्तो कुट्थ्यो, जसले हरेक देशलाई यस्तो कुट्थ्यो, त्योसँग त म नेक टु नेक भनेर खेल्यौँ भने लडेँ मैले भने अब अरू यो साफ कन्ट्री भनेर त के हो भनेर मलाई त्यो इन्करेज आयो हुनसक्छ नि त होइन। त्यसपछि मैले जति जति जित्दाखेरि अनि मैले चाहिँ त्यो फोटो चाहिँ जहिले पनि हाल्छु होइन। अनि मलाई मान्छेले भन्छ एउटै फोटोले यसले चाहिँ पुरै खाइरहेछ है भनेर भन्छ होइन। म I really feel proud जब म त्यो फोटो राख्छु। अस्ति पनि कोपा जित्दाखेरि म धनगढी थिएँ, मैले बडा प्राउडली मैले राखेँ कि कङ्ग्रेचुलेसन मेसी भनेर। उसको त डाइहर्ड फ्यान छ नि, मान्छे मरिदिन्छ नि, भेट्न नपायो भने कस्तो हुन्छ नि, नभेटेर खालि टाढाबाट हेऱ्यो भने मैले त भेटेको हो नि त भनेर म चाहिँ आफूले आफूलाई चाहिँ अलिकता I feel proud. त्यही भएर मैले पनि अहिलेको जेनेरेसनलाई भन्छु, एउटा गेम खेल्यो, ब्ल्याक बेल्ट पायो अथवा एउटा राम्रो नेसनल प्लेयर भयो भन्दैमा धेरै उत्साहित हुनु र धेरै हुनु पर्दैन। लियोनल मेसीबाट सिक्नुपर्छ।